अत्यन्तै खुसीको खबर छ। हिजो बेलुका मैले राति 11 बजे, सम्भवतः 11 बजेतिर पासपोर्ट हराएको विषय सार्वजनिक गरेको थिएँ। यो ब्रिटिस पासपोर्ट हो। कौशलेश्वर ढकाल सरको नाममा रहेको पासपोर्ट काठमाडौँको गङ्गोबो आसपासमा हरायो भनेर खबर सम्प्रेषण गरेँ। त्यसको केही बेरमै पासपोर्ट फेला परेर उहाँले पासपोर्ट पाएर पनि आज उहाँ कामको सिलसिलामा अहिले थाइल्यान्ड हुँदै युके जाने तयारी गर्दै हुनुहुन्छ। सम्भवतः उहाँको युकेमा एनआरएनएको यो कार्यक्रम रहेछ, त्यही अनुसार मैले बुझेको छु। कौशलेश्वर ढकालले राति 12 बजे नै पासपोर्ट पाउनु भएको छ। सामाजिक सञ्जालको पावर, तागत कति हुन्छ भन्ने कुरा एउटा इक्जाम्पल पनि हो। तपाईँहरूलाई खबर सम्प्रेषण गर्न आग्रह गरेँ, सबैले साथ दिनुभयो। आदरणीय कौशलेश्वर ढकाल सरको पासपोर्ट एकजनाले फेला पारेर गङ्गबु बस पार्क त्यो चाहिँ जो बिचमा प्रहरी बिचमा बुझाइदिनु भएको रहेछ। मलाई उहाँ राति फोन गर्नुभयो, पछि उहाँको अहिले सम्पर्क हुन सकेन। उहाँको पनि थप डिटेल भइदिएको भए अझ आभारी हुने थिएँ भन्ने मेरो सोच थियो। जे होस् उहाँले बुझाइदिनु भयो। आज बाटोमा पासपोर्ट भेट्नु भएछ, प्रहरीलाई बुझाइदिनु भयो। राति उहाँले मलाई भनिदिनु भयो, फोन गरिदिनु भयो, अर्जुन सर तपाईँले भनिरहेको पासपोर्ट मैले गङ्गबुको बस पार्क चोकमा फेला पारेको थिएँ, त्यसपछि मैले त्यहाँ प्रहरीलाई बुझाएँ भन्नुभयो। त्यसपछि मैले सम्बन्धित व्यक्तिलाई सम्पर्कमा ल्याउने प्रयत्न गरेर यसरी यसरी एकजना सरले त्यहाँ पासपोर्ट बुझाउनु भएको छ, उहाँको फोन नम्बर यो हो, सम्पर्क गर्नुहोस् र त्यो पासपोर्ट बुझ्नुहोस् भनिसकेपछि उहाँहरूले राति 12 बजे नै त्यो पासपोर्ट बुझ्नु भएको छ र आज नियमित उहाँ जानुपर्ने काममा जान पाउनु भएको छ। यो अत्यन्तै खुसीको कुरा हो, मानवताको एउटा ज्वलन्त इक्जाम्पल पनि हो। हामीले मानवता छ है भन्ने म्यासेज दिएका छौँ। इमान्दार सर जसले पासपोर्ट फेला पार्नु हो, बुझाउने प्रयत्न गर्नु हो, नजिकको प्रहरीलाई बुझाइदिनु हो, ताकि त्यसरी सहज भयो, हाम्रो म्यासेज चाँडो प्रवाह गर्न पायौँ र त्यो म्यासेजका आधारमा हामीलाई फलो गर्ने हाम्रो शुभेच्छुक हुनुहुँदो रहेछ। त्यसकारण उहाँको त्यो अतुलनीय योगदानलाई धन्यवाद। उहाँलाई मैले फोन ट्राई गरेँ, किन फोन लागेन। जे होस् उहाँको त्यो असल मानवीय कर्मप्रति म अत्यन्तै अनुग्रहित छु, आभारी छु। यस्ता असल व्यक्तित्वहरूका कारणले समाजले ठुलो म्यासेज पाउन सक्छ, ठुलो सन्देश पाउन सक्छ। यस्ता समाजका असल सामाजिक व्यक्तित्वहरूका कर्मले केही नयाँ उत्साह पनि थपिन सक्छ। म फेरि एकपल्ट ट्राई गर्छु, फोन लाग्दिहाल्यो भने मलाई धेरै सजिलो हुने थियो भन्ने छ।
के तपाईँलाई कल र प्याक दिन बिर्सिनुहुन्छ? यदि छ भने अहिले नै *123*9#।
हजुर हजुर, नमस्कार सर, नमस्कार है। मैले फोन अघि नै ट्राई गरेको थिएँ, लागेन।
हेलो, नमस्ते।
हेलो, नमस्ते नमस्ते, thank you हिजोको लागि हजुरलाई।
हजुर, ए ए ए अँ, म बिहान फोन हानौँ कि भनिरहेको थिएँ।
हजुरलाई फोन ट्राई गरेँ अघि नै लागेन, किन त्यो नेटवर्क केही प्रब्लम भएर होला।
हजुर हजुर,
एकदमै धन्यवाद। हजुरको शुभ नाम के हो सर?
पाउनु भयो नि। म निमप्रसाद चौधरी।
निमप्रसाद चौधरी।
हजुर,
मिन कि निम?
निम
निमप्रसाद चौधरी। घर कहाँ हो सर?
दाङ तुलसीपुर।
ल, दाङ तुलसीपुर, काठमाडौँ बस्नुहुन्छ है।
हजुर, काठमाडौँ।
ल, एकदमै यो असल कर्मका लागि धन्यवाद। तपाईँको कारणले उहाँले पासपोर्ट पाएर उहाँ आज कामको लागि थाइल्यान्ड हुँदै युके जाँदै हुनुहुन्छ। गइसक्नु पनि भयो होला, जाँदैछु भन्नुभएको थियो।
ए हजुर, ए हजुर चाहिँ ऊ भुसाल सर बोल्नुभएको?
हो, म भुसाल सर बोलेको।
ए हो हो, हजुरको भिडियो अलि धेरै हेर्ने बानी छ मेरो। फेरि राति सुत्ने बेलामा यसो फेरि हजुरको भिडियो आएर रहेछ, त्यो डकुमेन्ट त मैले पाएको थिएँ।
एकदमै thank you sir. हजुर हो,
अब एकचोटि चाहिँ भनिदिनु पर्यो अनि उहाँ खबर गरिदिनु।
एकदमै आभारी छु निमप्रसाद सर। हाम्रो छिटै भेट हुनेछ। तपाईँको यो असल कर्म, यो मानवीय कर्मलाई म मनैदेखि धन्यवाद दिन चाहन्छु।
हजुर, हस् सर, thank you.
हस्, thank you sir, thank you. एकदमै धन्यवाद आदरणीय निमप्रसाद चौधरी सर, दाङको हुनुहुँदो रहेछ। उहाँको यो असल कर्मले आज कौशलेश्वर ढकाल सरले आफ्नो पासपोर्ट पाउनु भएको छ। यो सिङ्गो समाजका लागि ठुलो म्यासेज हो, गर्विलो म्यासेज हो, ताकि आज त्यो पासपोर्ट फेला नपरेको भए उहाँलाई पर्ने पीडा कति गाह्रो थियो मलाई थाहा छ। त्यसकारण जे भयो राम्रो भयो, फेला पर्यो। आदरणीय कौशलेश्वर सरलाई पनि बधाई। अरूले पनि कहीँ कतै बाटोमा केही भेट्नुभयो, केही सामान भेट्नुभयो भने प्लिज बुझाइदिनु होला। सबैका लागि सबै सामान, सबै चिज महत्त्वपूर्ण हुन्छ। यो म्यासेज सबैसम्म पुगोस्। आदरणीय सरलाई बधाई, बुझाउने सरलाई पनि धन्यवाद। यो खुसीको म्यासेज सम्प्रेषण गर्न पाउँदा जो जो चिन्तामा हुनुहुन्थ्यो सबैलाई खुसी मिलेको छ पक्कै पनि। Thank you, नमस्कार।